रातभरि चाहिँ निन्द्रा नलागेर बिहान चाहिँ भुसु भुसु निदाइछु। मम्मीले मेरो फोटो खिचिदिएन। मामाहरू जान यस्तो खुसी लाग्थेन र बिहान मामाहरू जाने बेलामा त यस्तो गदगदिलो भएको थियो र बाइकै नगएको। म त जान पाउँदिनँ भनेर यस्तो पिर लाग्थ्यो नि। म त मामाहरू जान लागेको। यसो हेरेको त घाम टलटली लाग्यो। अब हामी मामाहरू गयौँ। हामी त मामाहरू जानलाई यस्तो असिलो असिलो बाटो गएको थियौँ। पहिरो लडेर कस्तो भएको थियो, त्यही पनि म फटाफट हिँडेँ। तिजको लहर आयो बुहारीलाई, बुहारीलाई मात्र होइन नातिनीलाई नि आएको छ। अब त हामी सर मामाहरू गयौँ बाबाको बाइकमा। बाटोमा धुलो नि थिएन, मैले के मजा आयो। आहाहाहा। अब आयो हाम्रो मामाहाट ककनी गाउँपालिका वडा नम्बर 3 मा। अब हामी मामाहरू पुग्छौँ अनि हामी दर खान्छौँ। क्या रमाइलो लागिरह मलाई त। आहै आहै। तपाईहरूलाई कस्तो लागिरह कमेन्ट पनि गर्नुहोला है। उहाँ चाहिँ मेरो मामाहरूको आमा टिकटक खोले जस्तो बिजी बिजी हुनुहुन्छ। यहाँ चाहिँ काँक्रो पनि राखेको रहेछ, म अहिले खाइदिएँ। हजुरबाले चाहिँ एभोकाडो काटेर सबैजनाले दिइरहनु भएको छ। मैले त कममा खाएको, कस्तो कस्तो लाग्यो नि। मलाई त मनै परेन छि।